दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि हामीसँग एकजना अतिथि आइसक्नु भएको छ। देशमा महाभूकम्प पछाडि अर्थतन्त्र सुधारोन्मुख हुन सकिरहेको छैन। गाउँ सहर सबै तहसनहस भएको छ र भौतिक संरचना त्यसैगरी ऐतिहासिक धरोहरहरू नष्ट भएका छन् र अब ती ऐतिहासिक धरोहर अनि अर्थतन्त्रलाई हामी कसरी अगाडि लिएर जान सक्छौँ र मनको त्रासलाई कसरी हटाउन सक्छौँ र विशेष गरेर देशको आर्थिक क्रान्ति भनेर जसरी नेताहरूले भन्ने गरेका छन्, हामी विकासको फड्कोलाई अब कसरी अगाडि बढाउन सक्छौँ, आज हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ कृषि विज्ञ, त्यसैगरी विकासका कुराहरू लेख्ने अनि विचार मन्थन गर्ने र त्यसैगरी बैंकिङ क्षेत्रमा लामो अनुभव हासिल गर्नुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ रोमलाल गिरी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। अब यो महाविपद जुन वैशाख 12 ले ल्यायो र अहिले सबै क्षेत्र अलिकति तहसनहस भइरहेको छ, जुन यो सुधारोन्मुख हुनको लागि केही समय लाग्दैछ हैन, त्यसको लागि सबैले पहल पनि गरिरहेका छन्। तपाईँले के देख्नु भएको छ, यो जुन विपदले अब देशलाई कतातिर तर्फ लाँदैछ जस्तो लाग्छ यहाँलाई?
धन्यवाद। अब सबैभन्दा ठुलो कुरो त यो देशमा चाहिँ महाविपत्ति परेको छ। यो महाविपत्तिको बेलामा, यो प्राकृतिक विपत्तिको बेलामा हामीले सबै मिलेर एकले अर्कालाई सहयोग गर्ने र अनि यो मानवीयताको भावनाबाट अगाडि बढ्ने बेला आएको छ। यो बेलामा हामीले चाहिँ तपाईँको राजनीतिक प्रतिशोधको कुरा नराखेर अब सबै सेक्टरलाई चाहिँ हामी कसरी संयोजन गरेर जान सक्छौँ भन्ने विचारको रूपमा र तपाईँको विकासको खाका के हो, कसरी हामीले बनाउन सक्छौँ भन्ने सुरुको स्टेजबाट यदि हामीले चिन्तन मनन गर्ने र विकासका चाहिँ तपाईँको बौद्धिक जमातलाई अथवा जानेका विज्ञहरूलाई एउटा फोरम बनाएर डायलग गरेर त्यसभित्रबाट कन्क्लुजन निकालेर हाम्रो देशको साधन स्रोत यस्तो छ, हामी यो अवस्थामा छौँ, यसलाई हामीले यसरी म्यानेज गर्छौँ भनेर सर्वपक्षीय विज्ञहरूको चाहिँ एउटा टक फोरम बनाएर त्यसमा छलफल गरेर खाका बनाएर यदि गरियो भने हामीले चाहिँ यसलाई अगाडि लैजान सक्छौँ। अन्यथा यही संरचना, यही सोच र हाम्रो जुन प्रकारको चाहिँ तपाईँको यो सिस्टममा आइराखेको छ यहीँभित्रबाट हामीले गर्छौँ भन्ने हो भने मैले चाहिँ सम्भव देख्दिनँ।
अब यो जस्तो हामी आलोचना गर्न चाहिँ माहिर छौँ होइन, र आलोचना खप्नेहरूले पनि त्यो साइडबाट काम पनि गरिरहेका हुन्छन्।
हजुर,
हामी औल्याउँछौँ मात्रै, त्यसलाई समाधानको कुराहरू चाहिँ हामी निकाल्नपट्टि लाग्दैनौँ।
हजुर।
जस्तो यहाँ विज्ञको कुराकानी गर्नुभयो, नेपालमा राजनीतिक दलको छवि भएका विज्ञहरू सम्मिलित भयो भने मात्रै त्यसले चाहिँ एउटा योजना बनाउँछ र त्यसले कार्यान्वयन त्यसरी लान्छ। अब राजनीतिक तौरबाट छवि नभयो भने त्यो विज्ञता पनि त्यहाँ प्रस्तुत हुन पाउँदैन। यो अवस्थामा तपाईँले भन्ने कुरा कसरी लागू गर्न सकिन्छ?
अब यस्तो हो, अब यो विज्ञताको रूपमा अहिले चाहिँ नेपाल सरकारले जुन संरचना पहिलेदेखि बनाएको छ, योजना आयोगको कुरा गरेको छ, त्यहाँ भएका विज्ञहरूले यो देशको प्लानिङ कसरी गर्ने भन्ने कुराहरू ल्याइरहेछ, राज्यले चाहिँ नियुक्ति गर्छ, ल्याउँछ। तर हामीले भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँको संरचना कस्तो छ, त्यो विज्ञ गए पनि आफ्नो चिन्तनले, आफूले देखेको चाहिँ वर्मले अथवा अहिलेको अवस्थाले, यो शताब्दीको टेक्नोलोजीले, हाम्रा साधन स्रोतले यसरी गरिन्छ भनेर उसले आफ्नो विचारबाट प्रस्तुत गर्छ कि तपाईँको राजनीतिक गाइडेन्स भएर आएको सिस्टमलाई उनीहरूले भनेको कुरा चाहिँ तपाईँको त्यहाँ प्लटिङ गर्छ भन्ने कुरा हो। अहिलेसम्मको हाम्रो स्थिति भनेको त सरस्वती तपाईँ हामीले देखेका छौँ र यो 26 वर्षकै कुरा गरौँ न, 26 वर्षकै कुरा गर्दाखेरि पनि त तपाईँको विज्ञहरूले त अथवा आयोगले त तपाईँको चाहिँ नेताहरूले ल्याएको टिपोट गरेर चाहिँ तपाईँको कम्पाइलेसन गर्ने भन्दा अहिले देखिया छैन। हामीले भनेको कुरा साँच्चै यो देशको साधन स्रोत यस्तो छ, यसलाई यसरी म्यानेज गर्न सकिन्छ भनेर ल्याउने विज्ञहरूको शास्त्रास्त्र गरौँ न त। ल ठिक छ, योजना आयोग भिन्दै फोरम छ, अब उसलाई हामीले अहिले कुरा नगरौँ, अब राजनीतिको दोष पनि नदिउँ, केही पनि नगरौँ अथवा चाहिँ ब्लेम मात्रै नलगाउँ, कसरी गर्न सकिन्छ त भन्ने हिसाबले विज्ञहरूलाई चाहिँ तपाईँको छलफल गराउन त सकिन्छ नि, फोरम गठन गर्न त सकिन्छ नि। दुनियाँभरका चाहिँ तपाईँको आफ्ना आफ्ना प्रकारका चाहिँ तपाईँको फोरमहरू छन्, किन चाहिँ तपाईँको नेपालको चाहिँ विकासको निम्ति चाहिँ एउटा चाहिँ विकास फोरम हामीले बनाउन नसक्ने, गर्न सक्छौँ नि त। अनि यो हिसाबबाट चाहिँ हामीले चाहिँ तपाईँको सर्वपक्षीय रूपमा चाहिँ छलफल गऱ्यौँ आयौँ भने त्यसबाट केही निक्लेला नि त। तर हाम्रो
भनेपछि तपाईँले भन्न खोज्नु भएको चाहिँ जस्तो विकासको लागि अथवा योजनाको लागि योजना आयोग देशमा छ होइन, योजना आयोगले गर्ने कार्य प्रभावकारी भएन र बाहिरी सेक्टरबाट पनि त्यसमा विज्ञता हासिल भएका व्यक्तिहरूलाई सम्मिलित गराउनु पर्यो अथवा छुट्टै जुन फोरम तपाईँले भन्नुभयो नि त्यो अगाडि बढाउनु पर्यो भन्नु खोज्नु भएको
हजुर हजुर, होइन, छुट्टै भनेको त्यो पनि बस्छ। योजना आयोग त आफ्नो संरचनामा छ, तर योजना आयोगलाई पनि के छ भन्दाखेरि विज्ञता जान्छन्, विज्ञता तपाईँको राजनीतिक तपाईँको स्याडो लेभलमा चाहिँ आफ्नो कुरा चाहिँ उसले त्यहाँ प्लटिङ गर्दैन। अहिलेसम्म देखेको एकदम ध्रुव सत्य हो। यो देशमा चाहिँ विकासवादी चाहिँ तपाईँको महानुभावहरू हुनुहुन्छ, विश्लेषकहरू हुनुहुन्छ, देख्नु भएको छ। तर उहाँहरूसँग कुरा गर्दा उहाँले के भन्नुहुन्छ भने के गर्ने, हामीले त त्यो टिपोट गर्ने मात्रै हो, त्यहाँ फलानाले यो चाहिँ प्रोग्राम लिएर राखिदिनुहोस् भन्छ, हामीले राखिदिने यति मात्रै हो। धेरैचोटि हामीले कुरा गर्दाखेरि त्यही भएको छ। र सबैभन्दा ठुलो विडम्बना विज्ञहरू, विकासवादी मान्छेहरू, भिजन भएका मान्छेहरू नेताले भनेको मात्रै माने, नेतालाई यस्तो हुन्छ है हजुर, यो यसरी जानुपर्छ भनेर गाइड गरेनन्। त्यो गाइड गर्दाखेरि मैले भन्यो भने रिसाउँछ कि फेरि यो पद पोजिसनबाट बाहिर लैदिएला कि, अथवा मैले चाहिँ तपाईँको समग्र राष्ट्रको कुरा गर्दाखेरि मेरो पर्सनल कुरा पो गर्ने हो, राष्ट्रको कुरा गरेर मलाई के फाइदा छ, अहिले भर्खरै यो कुरा गरेर मलाई त केही फाइदा छैन, मेरो छोरा नातिले चाहिँ तपाईँको केही बेनिफिट नपाउला, भर्खरै म पदबाट फ्याँकेमला भन्ने जस्तो मानसिकतामा हाम्रो देशको चाहिँ राजनीतिक सिस्टम गएको कारणले यस्तो भएको हो। यद्यपि अब सुधार गर्नुपर्छ, अब चाहिँ चेतना आउनुपर्छ।
अब यो जस्तो विकास भन्ने बित्तिकै आर्थिक उन्नतिको कुरा आउँछ, आर्थिक समृद्धिको कुरा आउँछ होइन।
हजुर हजुर।
अब यो आर्थिक समृद्धि चाहिएको छ, तर अहिले राजनीतिक सङ्क्रमण छ र सँगसँगै हाम्रो राष्ट्रिय विपत्ति जुन महाभूकम्पले निम्ति आएको छ। अब यो हाम्रो जुन हामी बानी सर्दै गर्दाखेरि फेरि यस्ता विपत्ति र राजनीतिक सङ्क्रमण पनि जारी रहँदाखेरि हामीले विकासको फड्को चाहिँ अब कसरी त्यो मार्ने अथवा भेट्टाउने त?
अनि बडा तपाईँको चाहिँ गम्भीर कुरा छ, बडा चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो स्थिति छ। अहिले हामीले चाहिँ बाटो भेट्टाएका छैनौँ, कसरी जाने भन्ने चाहिँ राज्यले बाटो भेट्टाएको छैन। र हामीले भन्ने कुरा के भन्दा विकासको कुरा गरिरहँदा, आर्थिक समृद्धिको कुरा गरिरहँदा एक पक्षलाई मात्रै टिपेर हुँदैन। पैसा चाहिँ तपाईँको अहिले हेर्ने हो भने नेपाल पैसाको कमी भएर गरिब भएको देश होइन, साधन स्रोत नभएर गरिब भएको देश होइन, तर हाम्रो मेन कुरो सिस्टम फेल भयो। एउटा तपाईँको चाहिँ कम्प्युटर छ, त्यो कम्प्युटरभित्र चाहिँ भाइरस पसेको छ अथवा त्यो पुरै त्यसको सिस्टम फेल छ भने नयाँ कुरा तपाईँले इन्सर्टिङ गरेर खुल्दैन, अब त्यसले फङ्सन गर्दैन। त्यसो भएको हुनाले अब हामीले नयाँ चिराबाट सोच्नुपर्छ, विकास भनेको के हो त, आर्थिक समृद्धि हामीले कसरी गर्छौँ त भन्दाखेरि प्रत्येक व्यक्तिले, प्रत्येक चाहिँ राज्यको अङ्गले, प्रत्येक चाहिँ तपाईँको राजनीतिक दलले, प्रत्येक विद्वानहरूले अब साँच्चै विकास भनेको सकारात्मक चाहिँ तपाईँको परिवर्तनको स्टेज हो भने हामी सकारात्मक लेभलमा कति कम्पिटिसन गर्न सक्छौँ त भन्ने भावना जबसम्म मनबाट आउँदैन, खरबौँ खरब रुपियाँ आए पनि, तपाईँको पैसाको थुप्रै भए पनि विकासको चाहिँ खाका रूपमा चाहिँ जान्छ जस्तो मलाई लाग्दैन। त्यस भएको हुनाले हामीले उठाउने कुरा, हामीले भन्ने कुरा भनेको हो अब विकासको चाहिँ तपाईँको शास्त्र सुरु गरौँ न त, के छ फेला त पर्छ हामीले भनेको कुरा। त्यस कारण चाहिँ यो रूपबाट जाँदाखेरि मान्छेको चाहिँ भावना सकारात्मक हुनु पर्यो, काम सकारात्मक हुनु पर्यो, मानवीयताको रूपमा चाहिँ आउनु पर्यो र दीर्घकालीन यो धरतीको निम्ति म गर्छु है, भर्खरै चाहिँ तपाईँको मेरो फाइदाको निम्ति चाहिँ होइन, धरतीको निम्ति गरेर यो देशको चाहिँ केही नाम राखेर मर्छु भन्ने खालको नेतृत्व चाहिँ हुनु पर्यो।
अब भनेपछि अहिले जसरी राजनीतिक सङ्क्रमण छ होइन, हामी विकासको फड्को मार्नुपर्छ भनेर रटान चाहिँ लगाउँछौँ, तर यो अवस्था जुन अहिले हामी गुजारिरहेका छौँ, राजनीतिक सङ्क्रमण भएको धेरै लामो समय भइसकेको छ, यहाँ बिग्रिएको चाहिँ केले?
हजुर हजुर हजुर।
अब राजनीतिक अवस्थालाई सङ्लो बनाउनको लागि त फेरि राजनीतिक दलमै जुन सम्झौताहरू हुनुपर्ने देखिन्छ, अहिलेको माहौल त्यस्तो देख्नुहुन्छ तपाईँले?
होइन, अब सम्झौता भएर राजनीतिक माहौललाई चाहिँ तपाईँको चाहिँ सुधार भर्खरै गर्छौँ भनेर चाहिँ तपाईँको अब भर्खरै सकिँदैन। हाम्रो चाहिँ तपाईँको के भन्दा संस्कृतिको रूपमा डेभलप भएको छ। जुन चाहिँ हाम्रो राजनीतिक संस्कार छ, अलिकन के भयो भनेर भन्नुहुन्छ भने हामीले अलिकन पुराना कुरा लिएर हिँड्यौँ। अहिलेको सिचुएसन हाम्रो चाहिँ तत्कालीन अवस्था कस्तो छ, हाम्रो तत्कालीन साधन स्रोतहरू के हुन्, यसलाई कसरी संयोजन चाहिँ जान सकिन्छ भन्नेतिर राजनीतिक नेतृत्व विचारकहरू यतातिर छलफलमा गएनन्। हाम्रो चाहिँ तपाईँको राजनीतिक मोटो यो हो, हाम्रो दर्शन यो हो भनेर चाहिँ तपाईँको 17औं 18औं शताब्दीका दर्शन को आधारमा यसको परिधि यति हुन्छ, यो परिधिभन्दा बाहिर जान हुन्न भन्ने हिसाबले गाइडेड भएकोले मात्रै समस्या आएको हो। अब ओपन आउन पर्यो, ओपन आउन पर्यो, छलफल गर्न पर्यो। हामीलाई चाहिँ विचारको कुरा होइन, हाम्रो समस्या के हो, त्यसले हामीलाई त्यो समस्या हामीले कसरी समाधान गर्न सक्छौँ, त्यसको बाटो के हो, त्यो बाटोमा गयौँ भने हुन्छ, नत्र दर्शनले हामीलाई समाधान गर्न सक्ने छैन।
अब यो देश सञ्चालन, राज्य सञ्चालन राजनीतिक दलहरूको नेतृत्वमा हुन्छ, उनीहरूको समझदारीमा हुन्छ, उनीहरूको सुझबुझमा हुन्छ।
हजुर हजुर हजुर
अब उनीहरूलाई त्यो त्यतापट्टि ज्ञान नभएर हो अथवा ज्ञान हुँदाहुँदै पनि त्यसो गर्न नसकेर हो, यो विकल्पको रूपमा जस्तो राज्यलाई एकातर्फ राखेर छुट्टै सेक्टरबाट त्यस्तो खालको झकझकाउने कार्यक्रम चाहिँ हामीले कसरी ल्याउने त अब?
हजुर हो, यस सबभन्दा महत्त्वपूर्ण कुरा यही मैले पहिला पनि उठाएँ र धेरै विद्वानहरूले अब छलफल गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ, हामी कहाँ चाहिँ विद्वान नभएको पनि होइन, हामी कहाँ धन नभएको पनि होइन, हामी कहाँ जनशक्ति नभएको पनि होइन, सबै चिज छ। तर के भयो भन्दाखेरि एउटा चाहिँ सिस्टम भएन र चाहिँ हाम्रो संरचना पुरानो भयो। कसरी पुरानो भयो भन्दाखेरि हामी अहिलेको चाहिँ हाम्रो साधन स्रोत र अहिलेको टेक्नोलोजी अनुसार हामी कुरा गर्नु पर्थ्यो, तर हामी चाहिँ पुरानो टेक्नोलोजी र चाहिँ पुराना कुरा गरिरहेछौँ। त्यस कारण चाहिँ यो रूपबाट जाने र सबैभन्दा ठुलो विडम्बना हाम्रा विज्ञहरूले एडभाइस गर्ने संरचना बनाएनन्। मैले पहिला कुरा पनि गरेँ,
भनेपछि त्यो सल्लाह सुन्ने नेतृत्व नभएको हो अथवा त्यो सल्लाह नै गलत हुन्छ भनेर उनीहरू तर्सिरहेका छन्।
होइन, नेतृत्व चाहिँ छ, सुन्छ, तर चाहिँ दिन डराउँछ। अहिले बौद्धिक लेभल तपाईँको अब उसले नेतालाई केही भन्यो भने चाहिँ बिग्रिन्छ कि भन्छ, अब उसलाई चाहिँ तपाईँको आफ्नो सजेसन दिन चाहँदैन, बरु उताबाट सजेसन ल्याउँछ। अब के गरौँ हजुर, मेरो केही काम छ, हजुरको केही काम छ कि भन्ने हिसाबले कुरा गर्छ, आफूलाई माग्न जान्छ तर दिन जाँदैन। धेरै ठाउँमा चाहिँ देखिया छ यसरी गर्नुपर्छ, यो यस्तो हो भनेर उसले आफ्नी आमा र धरतीको चाहिँ तपाईँको स्थिति देखाएर यसो गर्नुपर्छ हजुर, यसो भयो भने तपाईँको माने हुन्छ, तपाईँ यो देशको चाहिँ गड बनेर उदाउनुहुन्छ, अब मर्ने बेला तपाईँलाई के चाहिएको छ यसो गर्नुहोस् भनेर आउने व्यक्तित्व आएन, सुझाव दिने मान्छे आएन, यस्तो फोरमको डिबेट भएन र त्यो पहुँचमा जान पनि मान्छेले दिँदैन। म धेरैचोटि चाहिँ तपाईँको यी नेताहरूकामा अथवा चाहिँ प्रधानमन्त्रीकोमा जाने धेरैचोटि जमर्को गरेँ, तर के भन्दाखेरि एउटा घेराबन्दीभित्र उहाँहरूसँग कुरा गर्ने सिचुएसन पनि छैन। उहाँहरू घेराबन्दी तोडेर बाहिर आउनुपर्छ र यो डिबेट फर्ममा चाहिँ आउनुपर्छ, छलफल गराउनुपर्छ, ओपन हुनुपर्छ, त्यसपछि मात्रै चाहिँ बल्ल एउटा खाका आउँछ।
तपाईँले भनेको कुरा जुन छलफलको कुरा गर्नुभयो, अब यसको पहल चाहिँ कहाँबाट गर्ने?
अच्छा,
आफै गर्ने अथवा सरकारले चाहिँ आह्वान गर्ने अथवा कुनै एउटा समूहले चाहिँ त्यसलाई नेतृत्व लिने?
होइन, अब यो हामीले भन्न खोजेको कुरा के हो भन्दाखेरि अब विज्ञहरूले आफूले आफूलाई मम भन्नु पर्यो। देखेको कुरा तपाईँले यो समस्या समाधानको कुरा यदि तपाईँले नबाँडिकन मन मनमा राखेर मर्नुहुन्छ भने यो तपाईँको चाहिँ देशले अथवा समाजले त्यो कुरा पाउँदैन। त्यसो भएको हुनाले यदि साँच्चै हामी विज्ञ हौँ, यदि हामी साँच्चै देखेका छौँ भने अब चाहिँ अगाडि आउनु पर्यो, देखाउनु पर्यो, राज्यलाई गाइड गर्न पर्यो, यस्तो हो, यस्तो भयो भने गर्न सकिन्छ भन्ने हिसाबले आइसकेपछि नेताहरू अटोमेटिक आउँछन्। त्यस कारण चाहिँ पहिलो अब रोल भनेको अब विज्ञहरूको छ, विकासवादी मान्छेहरूको छ, विचारकहरूको छ र चाहिँ तपाईँको त्यो वे देखाउने चाहिँ यो धरतीको निम्ति चाहिँ पढेर चाहिँ बनेको चाहिँ तपाईँको विज्ञको छ, इन्जिनियरहरूको छ, अब भूगर्भविदहरूको छ, यो रोल छ, वैज्ञानिकहरूको छ, उनीहरूले यो रोल प्ले गर्नुपर्छ। यसको निम्ति राज्यले पनि चाहिँ आह्वान गर्न सक्छ।
अब जस्तो यो विकासको कुरा गरिरहँदाखेरि जसरी नेतृत्वमा एउटा सल्लाह दिने कुराहरू हामीले गरिरहेका छौँ र अर्को कुरा जुन सल्लाह दिनेमा स्वार्थ भयो भने चाहिँ के गर्ने फेरि?
यही कुरा छ, सल्लाह दिनेमा आजसम्म त स्वार्थ भयो, तर हामीले अब आफूलाई चाहिँ दान्नु पर्यो, आफूलाई चाहिँ अब तौलने चाहिँ अवस्था आएको छ। यदि हामीले अहिलेसम्म यो देशको विकासको निम्ति ढाँट गरेर अरूलाई छलिरहेका छौँ भने तपाईँको आफ्नो आत्मालाई साक्षी राखेर अब कुरा गर्नु पर्यो। यो कुरा गर्दाखेरि यो प्रतिफल हुन्छ, अब यसो गरौँ भनेर चाहिँ आफूले आफूलाई तौलने कुरा भयो। यदि यो देशको चाहिँ आर्थिक विश्लेषक छ, यो देशको चाहिँ विकासविद छ भने उसले अब आफ्नो आत्मसाक्षी राखेर चाहिँ ओपन हुनु पर्यो। यही बेला हो। यदि चाहिँ तपाईँको अब गुमसुम बसेर चाहिँ तपाईँको बाहिर बसेर केही हुनेवाला छैन र देशको निम्ति कन्ट्रिब्युसन हुन्न, अहिले बाहिर आउनु पर्यो र यो कुराहरू प्रस्तुत गर्नु पर्यो र मिडियाले पनि यो कुरा त्यस्ता खालका चाहिँ मान्छेहरूलाई ल्याउनु पर्यो, एउटा टक फोरम बनाउनु पर्यो। अनि उनीहरूले चाहिँ आफ्नो एउटा सिस्टम बनाउँछन्, सल्लाह दिन्छन्, कम्युनिकेट चाहिँ तपाईँको चाहिँ विज्ञहरू र चाहिँ राज्यको संरचना बीच चाहिँ समन्वय हुनु पर्यो। अहिले त हाम्रो सबै सिस्टम बिग्रिएको कारणले मात्रै यस्तो भएको।
भनेपछि मनमा धेरै राम्रो कुराहरू भए पनि त्यसलाई प्रयोगमा ल्याउनको लागि सुन्ने क्षमता त हुनु पर्यो।
हजुर हजुर
त्यो सुन्ने क्षमता त अहिले एउटाले भन्छ, एउटा कानले सुनेर अर्को कानले उडाइदिन्छ, त्यस्तो खालको परिपाटी नेपालमा छ। राजनीतिक दलहरूलाई सत्ताकै सेरोफेरोमा उनीहरू घुमिरहेका हुन्छन्, होइन, उनीहरूकै शक्ति सङ्गठनलाई बढाउनुपट्टि लागिरहेका हुन्छन् भने तपाईँ जस्तोको विचार र तपाईँ जस्तै अरूहरूको विचार सुन्नको लागि उनीहरूलाई केले रोकिरहेको छ?
हजुर हजुर हजुर। होइन, सबभन्दा पहिले त आफू विचार सुनाउन तयार हुनु पर्यो नि।
जस्तो तपाईँ हुनुहुन्छ अहिले,
विचार सुनाउनको लागि तयार हुनु पर्यो। विचार सुनाउनको लागि नै तयार छैनन्। तपाईँको उसले चाहिँ मैले यो कुरा गरेँ भने म विकासविद हो, मलाई योजना आयोगमा नलैजाला, अहिले मैले चाहिँ ठुला कुरा गरेँ भने, बरु रुममा गएर खसाखसु कुरा गरेँ भने त मलाई त्यहाँ लैजान्छ, ए पढ्या पनि रहेछ, जान्या पनि रहेछ, यसलाई लग्यो भने मलाई सहयोग गर्ला भन्ने हिसाबले अहिले इन्डिभिजुअलिजम मतलब नितान्त व्यक्तिगत कुराबाट राज्यको संरचना चाहिँ तपाईँको गाइडेड छ। तपाईँको कार्यालयमा जानुभयो भने पनि कर्मचारीको लेभलमा कुरा गर्दाखेरि 6 घन्टा 7 घन्टाको पिरियडमा 5 घन्टा त आफ्नो मात्रै गुनासो गरेर चाहिँ अफिसबाट निक्लिन्छ, होइन? विद्वान छ, तपाईँले भन्दा मैले यो पाइनँ त्यो पाइनँ, मलाई यहाँ लगेन, त्यस कारण मैले विरोध गर्नुपर्छ भनेर निक्लिन्छ। प्रोफाइल ल्याउन त, शास्त्रास्त्र गराउन त अब हामीले चाहिँ तपाईँको यदि के अरे शस्त्र अस्त्र छोडेकै हो र हामी शास्त्रास्त्रमा आउने हो, वैचारिक कुराबाट यदि हामीले संयोजन गरेर यो देशको विकास गर्ने हो, आर्थिक समृद्धि गर्ने हो, यही धरतीको चाहिँ माटोबाट हामीले विकास गर्ने हो भने त अब आउनु पर्यो नि त, प्र्याक्टिसमा पनि आउनु पर्यो।
जस्तो अब यो कस्तो भने एकातर्फ विचार छ, विचार राम्रो हुन्छ, तर त्यसलाई प्रुफ गर्न, होइन, त्यसलाई प्रयोगमा ल्याउनको लागि त केही आधार त चाहियो, गफै मात्रै गरेर त भएन, त्यसलाई कार्यान्वयन पक्षमा पनि त्यस्तो खालको सूत्रहरू प्रयोग गर्नु त पर्यो नि, होइन?
हजुर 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 चाहियो, भएन, गर्यो होइन। त्यही भएर तपाईँको यो राजनीतिक फिलोसोफी भनेको अर्थ के हो भन्दाखेरि यो काम गर्नको लागि यो बाटो यो चिज गरेर योलाई गाइडलाइन्स लिएर हामीले चाहिँ यो लेभलमा पुग्छौँ भन्ने कुरा चाहिँ तपाईँको त्यो गाइडलाइन्स चाहियो। तर अब हाम्रो अहिलेको गाइडलाइन्स के चाहियो भन्दाखेरि हाम्रा साधन स्रोतहरू यो छन्, हाम्रो जनशक्ति यति छ, हाम्रो देशको पुँजी पर डे यति चाहिँ तपाईँको मोबिलिटी भइरहेको छ, यो साधन स्रोत, यो जनशक्ति, यो पुँजीलाई र अहिले संसारभरि चाहिँ भएका नयाँ टेक्नोलोजीहरूमध्ये कुन टेक्नोलोजी हामीलाई एडप्ट गर्न सजिलो हुन्छ त्यो टेक्नोलोजी ल्याएर यो हाम्रो साधन स्रोतसित सम्मिलन गरेर हामी उत्पादनमुखी योजना कसरी बनाउन सक्छौँ भन्ने रूपमा जबसम्म हामी यो खाकामा आउँदैनौँ, पार्सियल लेभलले एउटा कुरा एउटा क्षेत्रको विकास गरेर विकास हुँदो रहेनछ भन्ने कुरा प्रुभ भइसक्यो। तपाईँले चाहिँ ल ठिक छ, राजनीतिक विकास त चरम चुलीमा पुग्यो, यहाँ दुनियाँ दर्शन पढ्ने मान्छे भए, अब भौतिक विकास पनि बाटाघाटा र यी गगनचुम्बी महलहरू बने, तर पनि त फेरि चाहिँ तपाईँको खान नपाएर र यो पीडामा त्रासिदित भएर बस्ने तपाईँको जनसङ्ख्या त ठुलो भयो नि त, पहुँचवाला त भएन। त्यसो भएको हुनाले हामीले सिस्टमको कुरा गर्ने हो। जबसम्म हामीले यही धरतीबाट स्वयं हामीले गरेर खाने सिचुएसन बन्दैन, त्यसको निम्ति चाहिँ तपाईँको सबै खालको कमिटमेन्टको रूप चाहिँ त तयार हुन पर्यो। राजनीतिक रूपमा पनि हुन पर्यो, आर्थिक रूपमा पनि हुन पर्यो, कानुनी रूपमा पनि हुन पर्यो, सामाजिक संरचनामा पनि हुन पर्यो। त्यस कारण विकास भनेको एउटा सेक्टरको मात्रै विकास होइन, तपाईँको राजनीतिक विकासको त्यो वेमा चाहिँ जाने हुन पर्यो, आर्थिक विकास पनि तपाईँले कमाएर खाने, तपाईँको सिप क्षमतामा बस्ने, तपाईँले केही चिज बनाउन सक्ने, देखाउन सक्ने ट्यान्जेबल खालको चाहिँ हुन पर्यो, सिप क्षमता दक्षता भएको तपाईँको मानवीय विकास हुन पर्यो। र त्यही सिप क्षमताबाट तपाईँको मानवीय विकासबाट तपाईँको लवाई खबाई अब तपाईँले गर्ने एक्टिभिटी मानवीयताको रूपमा जान पर्यो र सामाजिक चाहिँ तपाईँको संरचनाको चाहिँ विकास हुने हो।
जस्तो अब अहिले जसरी अब संविधानको कुरा आइरहेको छ, संविधानले गरेर हामीले अहिले गरेको बहसमा पनि त्यसले केही असर गरिरहेको छ?
हजुर होइन, बहसमा असर त गर्छ नि, हामीलाई लेखेर मात्रै हुने भएको भए त भएन नि त, हाम्रो आचरण के हुने त? संविधानमा त राम्रा राम्रा कुराहरू हामी लेखौँला, ठिक छ, लेख्न नसक्ने होइन, सबै यसको विज्ञ भइसके, यत्रो वर्षसम्म प्र्याक्टिस गर्दाखेरि तपाईँ हामी पनि विज्ञ भइसक्यौँ, लेखेर मात्रै होइन। अब हाम्रो व्यवहार कतातिर जाने त? हामीले अब हाम्रो व्यवहार बदल्न सक्छौँ कि सक्दैनौँ? अब व्यवहार बदल्ने वे के हो? त्यसको वेको फाउन्ड आउट गर्नु पर्यो, चाहिँ त्यो बाटो चिन्न पर्यो र त्यो बाटोबाट हिँडाएर यो बाटो हिँडेर यहाँ पुगिन्छ भन्ने भइसकेपछि बल्ल चाहिँ तपाईँको संविधानको अर्थ रहने।
अब यहाँ के देखियो भने देशमा जुन सरकार छ त्यो सरकार राजनीतिक तौरबाट निर्माण हुन्छ र यो राष्ट्रिय विपदमा जसरी सरकारको उपस्थिति र राजनीतिक दलहरूको उपस्थिति जसरी हुनुपर्ने थियो त्यो त्यसरी हुन सकेन, जसले गर्दाखेरि अहिले हामीले गरेको कुरामा पनि त्यसले असर गर्न सक्छ। हामी घुमिफिरी एउटै कुरामा के आइरहेका छौँ भने जसरी संरचनागत रूपमा हामीले नीति निर्माण तहमा दबाब दिनुपर्ने ठाउँ एउटा छ, तर त्यही ठाउँ जुन ठाउँबाट हामीले आशा गरेका हुन्छौँ त्यो आशा गर्ने ठाउँ पनि अहिलेको समयमा देखिएन भन्ने जनगुनासोहरू सुनिन्छ। अब यो हिसाबले एकातर्फ त्यतापट्टि हामी लाग्नु नै पर्ने हुन्छ, राजनीतिक दल अथवा सरकारमा त ती राजनीतिक दलकै हाबी हुन्छ, यसलाई चाहिँ कसरी लिएर जाने?
अब राज्यको फङ्सन त तपाईँको चलिरहन्छ, राज्यको फङ्सन त चलिरहन्छ। अब अहिले चाहिँ तपाईँको यत्रो दुनियाँ संसारभरका मान्छेहरू, संसार अरू देशहरूले नेपाललाई हेरिराखेका छ, तर हामीले नै त्यो सिस्टम आएको चिजलाई पनि रेगुलेट गर्न सकेनौँ। किन भन्दाखेरि हाम्रो सिस्टम फेल भएको कारणले मात्रै नसकेको न, त्यहाँ पैसा नआएको, यहाँ खाद्यान्न नआएको, चिज नआएको कुरा होइन।
हो, राहतहरू त्यतिकै सडेको कुरा आयो, त्यहाँ भण्डार भएको कुरा आयो।
सबै तपाईँको डम्पिङ भएको दुनियाँ छ, तर हामी व्यवस्थापन पहिलाकै सिस्टम चाहिँ तपाईँको त्यो नभएको कारणले मात्रै हामी तदारुकता साथ ल यो सिस्टममा यसरी फिट, तैँले चाहिँ अब यसरी यसरी गर्ने, जिल्ला लेभलमा चाहिँ तपाईँको सरकारी चाहिँ तपाईँको भूभू कर्मचारीहरू पेन्सन खाएर बसेका छन्, तपाईँको गैर सरकारी संस्थाहरू छन्, उपभोक्तावादी संस्थाहरू छन्, अरू विभिन्न छन्, तिमीहरूको रोल यो हो, यो जिल्ला, यो ठाउँ, यो गाउँ तिमीहरूले गर भनेर एउटा कोअर्डिनेसन गरेर सर्वपक्षीय रूपमा परिचालनको चाहिँ लेभल बनाइदिएको भए सक्थ्यो। किन भन्दाखेरि संसारमा सबैभन्दा धेरै काम गर्ने र सबैभन्दा धेरै कसरत गर्ने बुद्धि भएका, बल भएका त नेपालीहरू हो। आफूलाई परेको बेलामा सिस्टम दियो भने कसले गर्न सक्दैन, गर्न सक्छ। हाम्रो सिस्टमले नदिएर मात्रै। तपाईँलाई चाहिँ मैले भनौँ 7-8 दिनसम्म त हामी चुप्प लाएरै बस्यौँ होइन। यस्तो सिस्टम तपाईँको चाहिँ बाहिरबाट राहत आएर लो फलानाले खुवाउँदैछ, गुरुद्वाराबाट आएर भात पकाएर खुवाउँदैछ भनेपछि बल्ल हामी जागेका हौँ। भनिसकेपछि हाम्रो सिस्टम नभएको कारणले हो, गर्न सकिन्छ, तर यो गर्नको लागि चाहिँ वे आउटको चाहिँ तपाईँको भावना चाहिँ जनतामा चाहिँ जगाउनु पर्यो।
हुन त अब यो विपदमा जति आशा गरियो त्योभन्दा बढी आशा गर्नु पनि उपयुक्त हुँदैन। त्यो बेलामा सबैतिर यस्तै समस्याहरू आइपर्छ, त्यसलाई व्यवस्थापन गर्नको लागि अब हामीले स्थानीय स्तरबाट जुन खालको हामीले मोबिलाइज जुन परिचालन गर्नुपर्ने हो ती त्यस्ता क्षेत्रमा जुन विज्ञता हासिल गरेका व्यक्तिहरूलाई पनि परिचालन गर्न सकियो भने जुन हामीले विकासको कुरा गरिरहेका छौँ त्यसले केही सुधार ल्याउन सक्छ?
सुधार ल्याउन नसक्ने कुरा होइन, सुधार ल्याउन सक्छ। तर हाम्रो यो चाहिँ तपाईँको राहतको कार्यक्रमले अहिले के भएको छ भनेर भन्नुहुन्छ भने एकदम आशामुखी, पराधीनमुखी चाहिँ बनाइदिएको छ। मलाई तपाईँलाई मैले चाहिँ तपाईँको 4-6 जिल्ला घुम्दाखेरि मलाई के अनुभव भयो भने एउटा बिस्कुट, एउटा चाउचाउ र चाहिँ तपाईँको अलिकन चिउराको लागि दिनभरि बसेर कुरेको छ र जाने बेला त्यति बोकेर गएको छ। तर त्यसको विकल्प के, उसले चाहिँ काम गरेर त्यहीँ चाहिँ तपाईँको खेती गरेर अथवा चाहिँ तपाईँको 10-15 दिनमा हुने चाहिँ विकल्पका कुराहरू गरेर त्यसले आफै खान सक्ने लेभल हामीले त्यो मानसिकता दिएनौँ। आशा फलाना ठाउँबाट चाहिँ राहत आउँदैछ, तिमीहरू दिनभरि बसेको छ, घाममा बसेको छ, बाहिर यतातिर चाहिँ तपाईँको कुरेर बसेको छ, गाउँबाट तल झरेर बसेको छ, अनि लाने बेला चाहिँ त्यति लिएर गएछ। हामीले पराधीन बनाउँदैछौँ, हामीलाई कसैको सहयोग चाहिँदैन। तत्कालीन रूपमा आपत परेको बेलामा पकाएर खाने अवस्था नभएको बेलामा चाहिने हो त्यो तत्कालीन राहत। अब त हामीलाई तपाईँको चाहिँ अब केही पनि चाहिँदैन यदि हामी व्यवस्थापन गऱ्यौँ भने। तर हामीले चाहिँ के गरेका छौँ, हामी त प्रोपोगान्डा मात्रै गरिरहेछौँ, सहयोगको नाममा चाहिँ तपाईँको ब्याज टाँगेर चाहिँ हामी प्रचारमा हिँडिरहेछौँ, त्यो होइन।
भनेपछि यो अहिले राजनीतिक परिचय पत्र बिना स्वतन्त्रपूर्वक काम गर्न पाइँदैन भन्ने खालको जुन अभिव्यक्तिहरू, त्यस्तो खालको दृश्यहरू हामीले देखिरहेका हुन्छौँ, त्यो ट्याग झुन्डाउनै पर्ने हो।
हामीले चाहिँ तपाईँको भावनात्मक रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। होइन, यही सबैभन्दा ठुलो कुरा छ, यही सबैभन्दा विडम्बनाको कुरा छ। हामीले आपत परेको बेलामा मानवीयताको पक्षबाट हेर्ने हो, तपाईँले ट्याग हेर्ने होइन। जबसम्म हामी मानवीयता र आध्यात्मिकताको लेभलमा सोच्दैनौँ, त्यो चिन्तनबाट जाँदैनौँ, त कहिले पनि हाम्रो चाहिँ तपाईँको चाहिँ सुधार हुन सक्दैन। त्यसो भएको हुनाले यस्ता कुरालाई यो आपतको बेलामा अलग्गै राख्नुपर्छ र मैले यति गरेँ, यो हो, तिमीहरूले चाहिँ गर्छौ भने अब मलाई दियो, मैले यो रूपमा मैले गर्छु भनेर अब राजनीति आउनुपर्छ। राजनीति अब शास्त्रास्त्रको रूपमा आउनुपर्छ। अब राजनीति चाहिँ शस्त्रास्त्रको रूपमा होइन, अब चाहिँ तपाईँको मनभित्रबाट चाहिँ अब राजनीति आउनुपर्छ भन्ने धारणा हो।
त्यो मनभित्रबाट भएर नआएको हो अथवा मनैभित्र नभएर हो?
अब अहिलेसम्म त प्र्याक्टिस भएन, मनैभित्र भएन। अहिलेसम्म चाहिँ तपाईँको अहिलेको संरचनामा मनैभित्र भएन, किन तपाईँलाई सुनाउने डे टु डे आखिर यहाँ तपाईँले चाहिँ काम गर्ने भनेको त त्यो तपाईँको समयको परिधि हो। तपाईँसित कस्तो मान्छे आउँछ, कस्तो कुरा गर्छ, के सल्लाह दिन्छ, कसरी दिन्छ भन्ने कुरा त त्यो तपाईँको टाइम फ्रेममा तपाईँ कस्तासँग चाहिँ रिलेसन गरिराख्नु भएको छ त्यो कुराले निर्धारण गर्ने हो। त्यसकारण तपाईँले देशको विकासको खाकाको निम्ति कति समय खर्च गर्नुभएको छ अथवा त्यो देखेको कुरालाई यो समस्या मैले समाधान गर्छु भनेर कति छलफल गर्नुभएको छ र कुन बाटो देख्नु भएको छ, त्यो त छैन। त्यसो भएको हुनाले अहिले चाहिँ हाम्रो यो 26 वर्षको चाहिँ अवधि आन्तरिक भित्र चाहिँ रमलिएको कारणले हामीलाई चाहिँ सिस्टम चाहिँ डेभलप गर्न सकिएन, अब गर्नुपर्छ। अब गर्नुपर्छ।
यो जस्तो राजनीतिक तरलता र अहिले महाविपद आइलागे पछाडि हामीले जुन एउटा आशा गरिरहेका थियौँ विकासको जुन गति बढाउनको लागि, अहिले त्यो लथालिङ्ग छ, भत्ताभुङ्ग भएको छ। अब हाम्रो ऐतिहासिक धरोहर पनि निर्माण गर्नुपर्छ, हाम्रो पुनर्निर्माणका कुराहरू पनि छ, अब राहतका कुराहरू पनि होला। अब हामीले कहाँबाट सुरुवात गर्ने होला? यो जस्तो स्थानीय स्तर जुन प्रभावित क्षेत्रहरू छन् त्यहाँको जुन विकासको कुरा त अब कतातिर जान्छ त्यो यसै भन्न सकिन्न। कहाँबाट सुरु गर्यो भने यो अलिकति सन्तुलनमा आउन सक्छ?
अब यस्तो छ, सबभन्दा पहिले त अब तपाईँको चाहिँ राज्यको चाहिँ जुन साधन स्रोत लिएर बसेको सरकार छ, सरकारको मनोदशा के हुन पर्यो भने अब साँच्चै कमिटमेन्टका साथ चाहिँ हामी काम गर्छौँ। यसको निम्ति मेरा विङ्सहरू यिनी हुन् र बाहिरी चाहिँ तपाईँको विङ्स के के ल्याउनुपर्छ, यसलाई चाहिँ तपाईँको यो संरचना बनाऊ भन्ने हिसाबले पहिला राज्य जिम्मेवार हुनु पर्यो। अब यहाँ राज्य जिम्मेवार मात्रै भएर भएन, प्रत्येक व्यक्ति व्यक्ति जिम्मेवार हुनु पर्यो। सबैले चाहिँ तपाईँको उत्तरदायित्व लिनु पर्यो, सबैले जवाबदेहिता लिनु पर्यो। उसलाई तोकेको काम मैले यति गरेँ भनेर उसले आफूलाई प्राउड फिल गर्ने खालको इन्भाइरोमेन्ट जबसम्म राज्यबाट बन्दैन तबसम्म गर्दैन। तपाईँले गर्नुहुन्छ, गाली मात्रै खानुहुन्छ, यो संरचना भइसकेपछि उसले गर्दैन। त्यसो भएको हुनाले अब हामीले चाहिँ के भन्दाखेरि व्यक्ति व्यक्ति र राज्य तिनटै चाहिँ तपाईँको जिम्मेवारीको लेभल खडा गर्ने खालको हामीले संरचना बनाउनुपर्छ। राज्यले त्यस्तो खालको संरचना बनायो भने हामीलाई कति समय लाग्दैन। तपाईँको भूकम्पले अब अहिले भन्नुभएको छ, म त धेरै ठाउँमा घुम्दाखेरि भन्छ भूकम्प ठुलो अवसर आयो, के को निम्ति भन्दाखेरि एप्रोच हुनेहरूको निम्ति अवसर आयो, एप्रोच नहुनेको निम्ति सबै भयो। देखाएर हिजो पनि खाएको थिएँ, आज पनि यो देखाएर झन् ठुलो अवसर सिर्जना भएको छ। नेपालमा चाहिँ तपाईँको ग्याप, विकासको ग्याप अथवा चाहिँ तपाईँको आर्थिक स्तरको ग्याप झन् ठुलो हुने भयो। संसारभरिबाट चिज आएको छ त पाउनेहरूले चाहिँ आफ्नो चाहिँ तपाईँको पुँजीको निम्ति क्यापिटलाइज गरेका छ भन्ने सिचुएसन त तपाईँ हामीले सुनेको हो नि, तपाईँ हामी यो फिल्डमा काम गर्ने मान्छेलाई त थाहा छ। त्यसो भएको हुनाले यो सिस्टम हटाएर हामीले चाहिँ तपाईँको सामाजिक भावनाको रूपमा राज्यले एउटा सिस्टम कसरी क्रिएट गर्छ त्यहाँबाट चाहिँ सुरुवात गर्नुपर्छ र कहीँ कसैको राहत चाहिँदैन। अब गाउँबाट तिमीले यो काम गरेर यसरी खाऊ, 10 दिनमा तिम्रो यो चिज तयार हुन्छ, अब यसरी गर, अब अरूको चाहिँदैन, सबै मिलेर काम गर्ने हो भन्ने हो भने हुन्छ। तपाईँले चाहिँ अब हिजो हामीले चाहिँ उपभोक्ता लुटेका थियौँ, नागरिक लुटेका थियौँ, आज गएर 1-2 दिन तेरो घर बनाइदिएको, भत्केको बनाइदिन्छु अथवा तेरो काम गरेँ भनेर आफूलाई दयावान देखाउने कुरा होइन। अब मानवीयताको पक्षमा काम गर्ने बेला।
यो अब यो विपदमा पनि उपभोक्ताहरूलाई लुट्ने काम भइरहेको छ, होइन?
हजुर हजुर
अब तपाईँ विकासका कुरा गर्नुहुन्छ, विकासका कुरामा कलम चलाउनुहुन्छ र अहिले पछिल्लो समयमा तपाईँ यो वस्तु सेवा उपभोक्ता संरक्षण महासङ्घमा पनि आबद्ध हुनुहुन्छ, त्यसको अध्यक्ष हुनुहुन्छ।
हजुर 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 हजुर।
यो यता विकासका कुराहरू गर्ने मान्छे यसरी चाहिँ यो संरक्षणपट्टि महासङ्घपट्टि किन लाग्नुभयो अहिले?
होइन, यस्तो रहेछ। अब हामीले कुरा गर्छौँ तपाईँको चाहिँ यो उपभोक्ता ठगिए अथवा यिनीहरूको चाहिँ तपाईँको स्वास्थ्यमा असर पर्यो, यिनीहरूको आर्थिक हित भएन, यस्तो मिसावट आयो, यसले यस्तो गर्यो, यो अफिसबाट चाहिँ राम्रो सुविधा पाएन भनेर केवल प्रोपोगान्डाको रूपमा मात्रै बाहिर आयो। मान्छेले चाहिँ तपाईँको त्यो देखाएर ए हामीले गरेका छौँ है भनेर मागी खाने खालको सिस्टम बन्यो। अनि कुनै तपाईँ एप्रोचवाला कहाँ जान्छ भने हजुर म त यस्तोबाट आएको, मेरो काम यो गरिदिनुहोस् न भनेर चाहिँ आफूलाई देखाउने खालको एप्रोच गर्ने खालको संरचनाको रूपमा डेभलप भयो। हामीले भन्न खोजेको कुरा के हो भन्दाखेरि वस्तु तथा सेवा यदि यो क्षेत्रमा उपभोक्ताहरू ठगिएका छन् भने, उपभोक्तालाई हानि नोक्सानी भएको छ भने कहाँबाट भएको छ त उपभोक्ताको स्वास्थ्यमा? अब उपभोक्ताको संरक्षणको तिनवटा मोटो हो, तिनवटा चाहिँ अब्जेक्टिभ हो, तिनवटा उद्देश्य हो, तिनवटा काम हो। एउटा उपभोक्ताको आर्थिक हित गर्ने हो, एउटा सबैभन्दा ठुलो कुरो उपभोक्ताको स्वास्थ्यको रक्षा गर्ने हो। स्वास्थ्यको रक्षा कसरी गर्न सकिन्छ, उसको आर्थिक हित कसरी गर्न सकिन्छ र उसले यो वस्तु र तथा सेवामा भएका नयाँ टेक्नोलोजीहरू, नयाँ चिजहरू जुन प्राप्त गरिरहेको छ त्यसको सूचना के हो, त्यसको अथेन्टिक कुरा के हो, कति लगानी भएको छ, कति खर्च भएको छ र हामीले कति दिनुपर्ने हो भन्ने कुराको जानकारी दिने हो तपाईँको चाहिँ यो वस्तु तथा सेवा उपभोक्ता संरक्षण महासङ्घको काम। त्यसको निम्ति उपभोक्ताको स्वास्थ्यमा हानि भएको छ, केले भएको छ भन्दाखेरि तपाईँको हामीले जुन प्रकारको वातावरण आन्तरिक रूपमा यही देशमा यदि हामी उत्पादन गरेर खाने हो भने यो देशको माटोबाट उब्जनी भएको चिज सबै टक्सिक छ, विषादी छ। विषादीबाट हाम्रो शरीरमा विषादी डिपोजिसन भएको कारणले मान्छे रोगी भएको छ र यहाँ ठुला ठुला हस्पिटल र ठुला ठुला डाक्टर बनाएर यो निको हुनेवाला छैन। यदि तपाईँले तपाईँको माटो स्वास्थ्य बनाउन सक्नुहुन्न, तपाईँकी आमा र तपाईँको बुवालाई स्वास्थ्य बनाउन सक्नुहुन्न भने फ्युचर जेनेरेसन स्वास्थ्य जन्मिँदैन।
ए भनेपछि माटो बचाउनु पर्यो, माटोमा त्यही अनुरूपको केमिकल त नभनौँ, त्यसमा
विषादी
मल चाहिँ त्यही अनुरूपको जुन मानव स्वास्थ्यलाई असर नगर्ने खालको प्रयोग हुनु पर्यो। एउटा तपाईँको त्यो लक्ष्य छ र यसले विकासलाई कसरी असर गर्छ त?
हजुर। विकासलाई त तपाईँको चाहिँ हामी नेचुरल्ली रूपमा चाहिँ विकासको चाहिँ अब हामी द्रुत गतिमा फड्को मार्न सक्छौँ। कसरी भन्दाखेरि हामी पराधीन हुँदैनौँ। हामीले संसारभरिमा चाहिँ अहिले पत्ता लागेका नयाँ टेक्नोलोजी ल्याएर हाम्रै परिवेशका साधन स्रोतसित कसरी सम्मिलन गरेर यसलाई चाहिँ प्रोडक्टिभ बनाउन सकिन्छ भन्ने हिसाबले हामीले सोच्ने हो भने हामीले पहिलो कुरो चाहिँ तपाईँको माटोलाई हेर्न पर्यो। किन माटोलाई हेर्ने भन्दाखेरि माटो स्वास्थ्य भयो भने माटोबाटै उब्जनी भएको चिज आमाले खाने हो। फेरि आमा स्वास्थ्य किन हुन पर्यो भन्दाखेरि 16 महिना त हामीले अथवा बच्चाले आमाकै रस खाएर हुर्किने हो। जब आमाको रस स्वास्थ्य हुँदैन त बच्चा चाहिँ जन्मदै अस्पताल दौडाउनुपर्छ र अस्पतालले चाहिँ तपाईँको सोल्युसन दिँदैन, एकछिनको लागि देला। र अहिले त के भएको छ भन्दाखेरि यदि उपभोक्ताको तर्फबाट तपाईँले दिल छामेर भन्नुहुन्छ भने अहिले स्वास्थ्य पुरै माफियाकरणमा गएको छ र ठुला ठुला बिल्डिङ र हस्पिटलहरू बनेका छन् त कसको पैसाले बनेका छन्? यही उपभोक्ताको अतिरिक्त पैसाले बनेका छन्। ठुला ठुला स्कुल र चाहिँ ठुला ठुला चाहिँ बिल्डिङहरू बनेका छन्, के बनेका छन्? उपभोक्ताको चाहिँ अतिरिक्त पैसाले बनेका छन्। त्यसकारण चाहिँ त्यो समस्याको समाधान रहेनछ। कोही व्यक्तिलाई कसैलाई धनी बनाउने काम भइरहेछ। त्यसकारण रोग लाग्नै नदिनको निम्ति रुट के हो त भन्दाखेरि माटोको स्वास्थ्य र आमाको स्वास्थ्यलाई चाहिँ पहिलो हेर्नु पर्यो। त्यसको निम्ति हामीलाई चाहिँ हस्पिटल होइन, हामीलाई स्वास्थ्य सुपरभाइजर चाहियो। घरको कन्डिसन यस्तो हुनुपर्छ, तेरा बुटा यहाँ यति हुनपर्छ, तेरा घरमा तुलसीको बोट हुनपर्छ, यति भयो भने तेरो अक्सिजन लेभल हुन्छ, खाना तैँले यसरी खानुपर्छ, तैँले हात धोएर खाने मात्रै होइन, यो चिज यसरी बनाएर खानुपर्छ भनेर घर घरमा जाने स्वास्थ्य सुपरभाइजर भयो भने मात्रै उसले चाहिँ तपाईँको हाम्रो खाने बस्ने उठ्ने हिँड्ने खालको चाहिँ संस्कृति निर्माण गरिदिन्छ र त्यो रूपमा मान्छे व्यवहार हुँदै आउँछ। यहाँ त तपाईँको चाहिँ खुवाएको छ विषादी, ल्याएको छ विदेशबाट चाहिँ तपाईँको सामान ल्याएको छ, मिसावट भयो भनेर यहाँ तपाईँले प्ले कार्ड बोकेर हुँदैन।
अब यो जस्तो तपाईँले भनिरहँदाखेरि एउटा त त्यो राम्रो कुरा होला, तर त्यसलाई कार्यान्वयन गर्नको लागि त हामीसँग स्रोत पनि चाहियो फेरि, होइन?
हजुर हजुर,
स्रोत नभइकन फेरि यो कृषिमा चाहिँ के प्रयोग गर्ने भन्ने कुरा होला, त्यसको विकल्प त चाहियो नि फेरि।
विकल्प चाहियो। विकल्प चाहिँ त हाम्रो देश भनेको कस्तो हो भन्दाखेरि मृत सञ्जीवनी भएको देश हो। यो संसारको कुनै ठाउँमा चाहिँ तपाईँको नपाइने चिज यो देशमा पाइने देश हो। त्यसकारण चाहिँ तपाईँको यहाँ यसको विकल्प खोज्न सकिँदैन भन्ने कुरा चाहिँ छैन। तर हामी गर्छौँ के त? हामी गर्दैनौँ, बाहिरबाट मात्रै ल्याइरहेछौँ। त्यसकारण यसको विकल्पमा फेरि चाहिँ साधन स्रोत चाहियो, कसले गर्ने त? अहिले चाहिँ गफ गरेको भरमा त हुँदैन। अहिले हामीले कुरा गरिरहेछौँ, यस्तो गर्यो ठुलो कुरा गर्यो भन्ने कुरा हुन्छ, त्यो गर्नु पऱ्यो नि त। गर्ने साधन भनेको राज्यसँग छ।
यो आकाशको फल आँखा तरी मर भने जस्तो जुन देशमा स्रोत भएर पनि हामीले त्यसलाई चाहिँ सदुपयोग गर्न सकिरहेका छैनौँ। जस्तो जलमा पनि कुराहरू आउँछ, जङ्गलको कुरा आउँछ, जमिनको कुराहरू आउँछ, होइन?
हजुर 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 हजुर
हामीसँग यथेष्ट सम्भावना छ, तर त्यसलाई हामीले प्रयोगमा ल्याउन सकिरहेका छैनौँ भने अब यो प्रयोगमा ल्याउने कार्य कसको हो?
हजुर।
नागरिकको हो अथवा विज्ञको हो अथवा राज्यको अथवा राजनीतिक दलको?
अब यो त तपाईँको एउटा वे र गाइड गर्ने त राज्यको हो। तपाईँ अरू केही पनि चाहिँदैन, ठकुवा गरेर भन्न सकिन्छ। यदि यो देशमा कोही विकास विज्ञ छ, कोही विद्वान छ भने यो देश विकास हुनको लागि एउटै कुरा काफी छ। त्यो के हो भनेर भन्नुहुन्छ, तपाईँ ऊर्जामा मात्रै आत्मनिर्भर हुनुहोस्, ठोकुवा गरेर भन्न सकिन्छ यो देशमा कसैको पनि सहयोग चाहिँदैन। तपाईँ ऊर्जामा मात्रै आत्मनिर्भर हुनुहोस्, सबै संरचना तपाईँका बन्छन्। साधन छ, हामी कहाँ हावा नभएको होइन, हावा छँदैछ। हामी कहाँ चाहिँ सूर्य नउदाउने होइन, सूर्य छँदैछ। हामी कहाँ जल त संसारकै धनी, सेकेन्ड धनी देश भन्छौँ। तपाईँ अरू केही पनि नहेर्नुहोस्, अब तपाईँले यो ठुल्ठुला बिल्डिङ पनि नहेर्नुहोस्, तपाईँले ऊर्जामा मात्रै नेपाली जनतालाई आत्मनिर्भर बनाएर हेर्नुहोस्, 4 वर्षमा यो देश कहाँ पुग्छ। आउन त छलफल गरौँ न त, विज्ञहरू आउन त कसरी हुन्छ, यो कुरामा हुनु पर्यो। एउटा मात्रै कुरा लिएर जाउँ, तपाईँ ऊर्जामा मात्रै आत्मनिर्भर गर्नु, दिनको खरबौँ रुपियाँ तपाईँको बच्छ। तपाईँ 20 इन्चीको लाख लाखको नोटको माथि चाहिँ प्रत्येक नेपाली सुत्न सक्छ।
अब यो त एउटा कल्पनाको कुरा भयो, होइन?
कल्पना होइन, रियलिटीको कुरा हो।
होइन, कल्पनाको कुरा भयो। अब त्यसलाई यो इम्प्लिमेन्टेसन जुन यसलाई चाहिँ कार्यान्वयन गर्ने होइन, त्यसलाई आत्मसात गर्ने त्यो बाटो त चाहियो नि, गफ गरेको भरमा त हुँदैन, त्यसको योजना बनाउनु पर्यो।
हजुर, बाटो त कुरा गर्ने मान्छेले बाटो पनि ल्याउनु पर्यो, गफ गरेर मात्रै भएन, कुरा फ्याँकेर मात्रै भएन, ल्याउनु पर्यो, बाटो ल्याउनु पर्यो। बाटो ल्याउन हामी तयार छौँ, बाटो देखाउन तयार छौँ। दुनियाँको कुनै पैसा चाहिँदैन, तपाईँले तपाईँको चाहिँ परिवार पाल्न, तपाईँको चाहिँ आत्मरक्षा गर्न विदेशीको गार्ड तपाईँलाई चाहिँदैन।
तपाईँले यो कुराहरू भनिरहँदाखेरि तपाईँका आफ्ना कुरा कहाँनिर तपाईँले चाहिँ प्रयोग गर्नुभयो अथवा सुनाउनु भयो र त्यहाँबाट कस्तो प्रतिक्रिया पाउनुभयो?
होइन, अब यो कुरा के भन्दाखेरि अब अहिले त यति ठुला कुरा गर्दाखेरि हाम्रो क्यापासिटीकै कुरा होइन, यो चाहिँ तपाईँको हाम्रो नीतिले मिल्दैन, हाम्रो पार्टीकै चाहिँ यो निर्णय गर्नुपर्छ, यो कुरा गऱ्यो भने हामी बाहिर जान्छौँ भनेर छलफल गर्नै डराएको स्थिति छ अहिले। हामीले त के भनिरहेका छौँ भने आम न त यो देशका चाहिँ युवा विज्ञहरू हो, राजनीतिकविदहरू हो, आउन त छलफल गरौँ न त छ बाटो। यो दुनियाँमा समस्या छ, तपाईँ समस्याको समाधान पनि छ, तर खोजौँ न त समस्याको समाधान। समस्याको समाधानको निम्ति हामी छलफल गर्न तयार छौँ, कुरा गर्न तयार छौँ र यसको निम्ति बाटो भनेको कोही चाहिँदैन। यदि तपाईँले व्यक्ति व्यक्तिलाई जिम्मेवार बनाउने, व्यक्ति व्यक्ति र राज्य जिम्मेवार हुने र व्यक्ति व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ समान सहभागिता र पहुँचको आधार ल्याउने र व्यक्ति व्यक्ति र राज्य मिलेर यदि हामीले कुनै पनि समस्याको समाधान गर्न सक्यौँ भने दुनियाँको कुनै शक्तिले पनि हामीलाई रोक्दैन हाम्रो समस्या समाधान गर्न।
अब हामीसँग समय पनि सकिन लागेको छ। जस्तो यो तपाईँले जसरी विकासको कुरामा चाहिँ कलम चलाइरहनु भएको छ, अब तपाईँको योजनामा नयाँ कार्यक्रम चाहिँ के ल्याउँदै हुनुहुन्छ र त्यसको लागू हुने छाँटकाँट चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
होइन, अब हामीले तपाईँको के भन्दाखेरि अहिलेसम्मको अवस्थामा प्रचार प्रोपोगान्डा भयो होइन। अब हामी जे छ आफूमा कोसिस गर्न पर्दो रहेछ। हामीले चाहिँ कोसिस सुरुवात गरेका छौँ। हामीले उपभोक्तावादी संस्थाको रूपमा हामी आइरहँदा हामी चाहिँ प्रोपोगान्डाको रूपमा होइन, हामीले माटो र आमालाई स्वास्थ्य कसरी बनाउन सक्छौँ, यसको वे के छ र यो रूपमा चाहिँ हामीले छलफल गरेर हामी फेरि राज्यसँगै मिलेर काम गर्ने हो। सिङ्गल फेरि कसैले सक्दैन। हाम्रो संरचना त्यस्तो छ कि एक्लै मैले गर्छु भनेर कोही बहादुर बन्न सक्दैन।
अब तपाईँको
त्यसो भएको हुनाले यो माटोलाई चाहिँ स्वास्थ्य गराउने कुरामा हामीले अब चाहिँ तपाईँको यो उपभोक्ताको स्वास्थ्यको कुरा गरिरहँदाखेरि हामीले अब चाहिँ कृषक पाठशाला चलाउँछौँ, तपाईँको उपभोक्ता पाठशाला चलाउँछौँ। अहिले हामीले 8 जिल्लामा हामीले चाहिँ तपाईँको प्लानिङ गरिरहेछौँ। त्यो यसको रूपमा चाहिँ तपाईँको राज्यसितै कोअर्डिनेसन गरेर हामीले गर्छौँ र सोइल हेल्थ कार्डको निम्ति सबभन्दा पहिलो हामी राज्यमा लबिङ गर्छौँ, किन स्वास्थ्यको कुरा त्यहाँबाट सुरु हुन्छ र बाहिरबाट आउने विषादी अथवा चाहिँ तपाईँको रासायनिक विषादीको प्रतिबन्ध, जमिनमा प्लास्टिक फाल्ने कुरालाई प्रतिबन्ध, तपाईँको चाहिँ कृषि मन्त्रालय, वातावरण मन्त्रालयसँग हामी कोअर्डिनेसन गरेर यो कुरा अगाडि ल्याउँछौँ। र हाम्रो मोटो भनेको अहिले उपभोक्ताको स्वास्थ्यलाई कन्सन्ट्रेसन गरेर हामीले चाहिँ माटोलाई स्वास्थ्य बनाउने कुरामा फोकस गरेर जान्छौँ र सबैले एकैचोटि तपाईँको कोही मैले छापा मारेँ यस्तो भयो हल्ला गरेर कसैलाई पक्राएर, किन सिस्टमै फेल भएको बेला मैले यस्तो गरेँ भनेर केही हुनेवाला छैन। त्यस कारण चाहिँ सिस्टम एप्रोचबाट जाने र राज्यलाई काउन्सिलिङ गर्ने, राज्यलाई सुझाव दिने र केही न केही गरेर सुरुवात गर्ने।
यो अन्त्यमा भनिदिनु होला, यी कुराहरू भनिरहँदाखेरि त्यतिकै त मान्छेले गर्दैन, केही न केही स्वार्थ त चाहिन्छ।
हजुर, चाहिन्छ।
तपाईँको नि स्वार्थ होला नि।
होइन, मेरो स्वार्थ भनेको म चाहिँ त 5 वर्षको निम्ति माटो र आमा बचाउ अभियानको अभियन्ता हो। म चाहिँ तपाईँको 5 वर्षको निम्ति नेपाल भ्रमणमा हिँडेको। मेरो स्वार्थ भनेको चाहिँ मैले जहाँ जान्छु यो काउन्सिलिङ गर्दै हिँड्छु, खाना पाए चाहिँ तपाईँको खाना दिए खान्छु, नभए मैले माटो भुटेर खाए पनि 5 वर्ष हिँड्ने भन्ने कसम खाएर हिँडेको छु। त्यस कारण
तपाईँले यो भनेको कुरा अरूले पत्याउलान्? तपाईँ
अब पत्याउने नपत्याउने गरेपछि पत्याउने हो। मैले चाहिँ भनेको कुरा जुन रूपमा चाहिँ हामीले कार्यशैली अगाडि बढाइरहेका छौँ र जुन रूपमा गरेका छौँ, एउटा व्यक्तिले कोसिस गर्यो भने पनि हुन्छ, तर गरेर त हेरौँ।
तपाईँ धेरै गर्न सक्नुहुन्न, साधन छैन, स्रोत छैन, तर तपाईँको विचार छ। तपाईँको विचारसँग मिल्ने मान्छेले ल ठिकै छ नि त, तपाईँको यो कुरा रहेछ, यो कुरा मैले गरिदिन्छु भन्यो भने फेरि आफै इन्भेस्टमेन्ट गर्न त परेन नि त, त्यो पनि समाहित हुँदै जान्छ। त्यसकारण चाहिँ साँच्चै तपाईँको यदि हामी आफ्नै आमाको कोखबाट जन्मेका हौँ र यो धरतीमै टाउकाले चाहिँ तपाईँको टेकेर आएका हौँ भने माटो र आमाको कसम खानै पर्छ। तपाईँको विकासको खाकाको कुरा गर्दाखेरि र हामीले पुनर्निर्माण र आर्थिक वृद्धिको कुरा गर्दाखेरि, आर्थिक समृद्धिको कुरा गर्दाखेरि हामीले तिनवटा कुरालाई ध्यान दिनै पर्छ। स्वास्थ्यको कुरा, खुसीको कुरा र समृद्धिको कुरालाई हामी साथमा लिएर गयौँ भने तपाईँको समाहित हुँदै जान्छ।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो रोमलाल गिरी। उहाँ विकासवादी विश्लेषक पनि हुनुहुन्छ र कृषि विज्ञको साथमा आर्थिक विश्लेषक र बैंकिङ क्षेत्रमा पनि उहाँले लामो समय बिताउनु भएको छ र विशेष गरेर देशमा जुन खालको सङ्कट छ त्यो सङ्कटलाई चिर्नुपर्छ र विकासलाई फड्को मार्नको लागि गफ गरेर हुँदैन, कुरा गरेर हुँदैन, विचार मात्रै दिएर हुँदैन, त्यसलाई कार्यान्वयन पक्षमा दबावमूलक कार्यक्रमसहित त्यस्तो विज्ञहरूको जुन एउटा समूह निर्माण गरेर पनि सरकारी तौरबाट हुन्छ अथवा राज्यलाई झकझगाउनु पर्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ। आज कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भएकोमा यहाँलाई पनि धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।